Hello guys, it's me Binita Basyal. आज मेरो नयाँ ब्लग स्टार्ट हुँदै गइरहेछ। आज हामी ट्री आइडेन्टिफिकेसनको लागि गाइज, म चाहिँ रेडी भएर मेरो साथीहरूलाई कुर्दैछु।
वृन्दावन जान गइरहेको।
एउटा दिदी पनि हुनुहुन्छ, सिनियर दिदी। आज हामी एकदमै एजुकेसनल टुर एजुकेसनल ब्लग बनाउँदैछौँ ट्री आइडेन्टिफिकेसनको लागि। होप सो हजुरहरूले पनि ट्री चिन्नुहुन्छ। साथीहरू आउँदै हामी कतादेखि जाने हो? हामी ग्रासल्यान्डबाट जाँदैछौँ वृन्दावन।
मैले बिर्सिरह बाटो वृन्दावन यता छ कि सोचेर।
आज गौरीले हँसाएको अवस्था। तुझको देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम।
सबै
हुन्छ प्रज्ञा, यसलाई चाहिँ रुदिलो, यो रुदिलो हो कि फुल रुदिलोको नि यहाँ यस्तो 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 हुन्छ अरे।
यो के हो वृन्दावन?
यो कडी पत्ता हो कि मासुमा जङ्गल।
हाम्रो खान्छ इन्डिया।
यतादेखि भुटन देवी गइन्छ मन्दिर।
ए ल ल,
स्वस्थानीमा पूजा गर्छन् कि यहीँ राखेर।
यो लामो लामो पात भएको
अँ दिदी, यो चाहिँ के हो नि, भाटै हो?
यो बाटो हो।
अँ यो त बेल हो, बेल फुल। यो अँ कि यो मैले पनि चिनेको थिएन यो अस्ति आउँदाखेरि। गौरीद्वारा क्वेसन कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। पात यस्तो छ। कस्तो लागिरह मेरो ब्लगमा आउँदा।
एकदम रमाइलो लागिरहेछ। हाम्रो फरेस्ट्रीको फेमस ब्लगरसँग ट्री आइडेन्टिफिकेसन जाँदैछौँ हामी वृन्दावन।
अघि वृन्दावन आज धेरै ओहो नुहाएर टल्किन्छ अरे।
आएको थियो नि त, त्यही भएर टल्केको।
छिटो आम छिटो आम, हराइएला फेरि जङ्गलमा।
चलो हम चले,
खुद पैर से चले
हम ये कर सकते हैं।
मैं हूँ एक निन्जा।
डिङ डिङ डिङ।
कृष्णा दिदी, ल आज हाम्रो सिनियर दिदीबाट केही सुन्न पाइयोस्। जङ्गल आउँदाखेरि के के रुल्स हुन्छ यसो भनिदिनु त।
जङ्गल आउँदाखेरि चाहिँ अब के भन्छ अरे, हल्ला गर्दै हिँड्नु भएन होइन। अब यहाँ भएको जनावरहरू अनि चराहरूलाई चाहिँ डिस्टर्ब गर्नु भएन।
उहाँ बर्डको उस पनि है, बिसिएनको भाइस कोअर्डिनेटर
अनि एकदम कलरफुल लुगा लगाएर आउनु भएन। मैले चाहिँ आज रातै लगाएर आएको छु, किनकि हामी घुम्न जाँदैछौँ नि त। तर बर्डिङ आउँदा अनि ट्री आइडेन्टिफिकेसन आउँदा पनि त्यस्तो कलरफुल
फरेस्टर।
अनि अरू त हल्ला गर्नु भएन। अनि यो के कुनै पनि प्लान्ट्सहरू के ए राम्रो लाग्यो भनेर छुनु भएन। कुनैले एलर्जी हुन्छ, कुनैमा बिख पनि हुन्छ। त्यही भएर त्यस्तो जानी पल्टेर है म यो पनि टिपेर लान्छु भनेर पातहरू टिप्दै लिएर पनि हिँड्नु भएन।
यस
अब जनावरहरू भेटिहाल्यो भने तिनीहरूलाई जिस्काउनु भएन। आउनु पऱ्यो, चप्पल लगाएर आउनु भएन।
मैले यस we are forester. अहिले हाम्रो कलेजको पछाडिको फरेस्टतिरबाट जाँदै हामी ग्रासल्यान्ड आइसक्यौँ।
दाउरा खोजेर लाने अनि चिलहरू हेर त, भिडियो गर त।
चिलहरू ल्यान्ड
ल 1 2 3 4 5 6 मसित छ।
गाइज, उहाँ देखेको जङ्गल सबै वृन्दावनको जङ्गल।
अनि ए के अरे होइन, फर्स्ट सेममा के त्यो हुन्छ नि कलेजाको फर्स्ट उसलाई लगाएको छैन, यहाँ चाहिँ गरेको यहाँ चाहिँ
हामी त्यहीँ जान लागेछौँ। वृन्दावन जङ्गल। यो इन्डियन पोनीहरू उडिरहेछ। हामी यस्तो बाटो झरेर आएको, खोलै खोला तिरैतिर। अब हामी जान लाग्यौँ।
केही हुँदैन, मलाई त रमाइलो।
One of the invasive species यस्तै फेन्सिङ भइरहेछ। ल्यान्टेना क्यामेरा वनमारा। चलते रहना हम कदम ना रुक। Wait is over. हामी वृन्दावन वनस्पति उत्थानमा आएका छौँ।
फरेस्ट्री ए हस्।
हामी फरेस्ट। यो चाहिँ इमिली हो, हामीले खाने नर्मल इमिली। ऊ त्यहाँ फ्रुट पनि छ,
ए है झार लगाउने
फ्रुट पनि छ।
पात यी यस्तो हुन्छ।
What is this?
So beautiful butterfly. Bye guys, यो बटरफ्लाईको कोकुन हेर्नुहोस्, यसरी यहाँ बसेको हुन्छ।
हुँदैछ त्यहाँ हेर न।
कोकुन ऊ त्यहाँ बटरफ्लाई हुँदैछ। वाउ, कस्तो राम्रो है। यो अमला होइन, अमला होइन
अमलाको जस्तो पात रहेछ।
गाइज, यो सिनामम क्याम्फोरा,
होला नि है, के हेरेको जस्तो गेडा नि फल्छ नि यसमा।
सानो सानो पात हुन्छ यसको।
ल ल ल,
रानी सल्ला
रानी सल्लाह कसरी चिन्नु त यो रानी सल्लाहलाई?
ऊ यहाँ तल पाइनस रसबर्गाई, तिनवटा निडल हुन्छ क्या यसको।
ए पानी रोसबाई भनेको रानी सल्लाह हो।
गोब्रे सल्लाह भनेको चाहिँ वालिची हो के। यो पनि कपुर हो, पात सानो सानो हुन्छ है यसको। होइन हो, सरी, यो कालो सिरिज रहेछ, यसको पात यस्तो छ।
लिबेक होइन।
अल्बेजिया लिबिका यसको साइन्टिफिक नेम। यसको स्टिम कालो हुन्छ, सेतो सिरिजको चाहिँ सेतो हुन्छ क्या है दिदी। कालो सिरिज अल्बेजिया लेबेक।
गाई जाउँ।
जमुना हामीले खान्थ्यौँ नि घर है, यो पनि त्यही होला अल्बेजिया लेबेक। धेरै यस्तो साल फरेस्ट छ है यहाँ वृन्दावनमा। यो चाहिँ गुलमहर है, यसको पात चाहिँ यस्तो हुन्छ इम्लीको जस्तो, तर इम्लीको अलिक सानो हुन्छ क्या। स्वामी फिकस बेन्जानिया, यसको हेर्नुहोस् यस्तो छ स्वामीको रुख, पात चाहिँ यस्तो हुन्छ, यस्तो खालको हुँदो रहेछ। यस्तो नजिकै हुन्छ बर पिपलहरू, फिकस बेङ्गलेन्सिस। यो चाहिँ बर है, बर त सबैले चिन्नुभयो होला, सबैको उस्तै उस्तै भाटहरू हुन्छ त्यहाँ, सालको रुखहरू हुन्छ, इन्डिकेटर स्पेसिस सालको भाट भयो। रुद्राक्ष एलियोकार्पस सेफेरियस भन्ने रुद्राक्षको रुख यस्तो हुन्छ।
फल्यो होइन, ऊ सेतो सिरिस
अघि स्टिम कालो थियो, यो चाहिँ सेतो हुन्छ। सेतो सिरिजको चाहिँ के अल्बेजिया प्रोसेरा, अघिको अल्बेजिया लेबेक। यो रिट्ठा रहेछ, स्पाजियस मुकोरोसी। रिट्ठामा ऊ यस्तो यस्तो धब्बा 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 रिट्ठा रिट्ठा टाइप। यो टर्मेलिया चेबुरा हर्रो बर्रो चाहिँ टर्मेलिया बेलेरिका हुन्छ है। ऊ यसको यस्तो पात हुँदो रहेछ, के नै राम्रो छ। ग्रासल्यान्ड हेर्दा आउने भाइ बहिनीहरू आएर ट्री आइडेन्टिफिकेसनको लागि यहाँ आयो हुन्छ बहिनीहरू भाइहरू। एकदमै राम्रो छ, पुरै साइन्टिफिक नेम सहित छ जिनको। यो चाहिँ पारिजात एन्ड टटिलो टटिलो कौजालको रुख के हो यो? निलकाँडा, निलकाँडा भन्दो रहेछ। छिर्कै छिर्कै। Plant for life, protect plant. यो वृन्दावनको टाइम 6 12 3 is watch. नटिप्नु है फुल अनि पात, बिरुवाले दिँदैछन् नि हाम्रो साथ। यो सुनाखरी, यो चाहिँ राजवृक्ष है पात, यसको स्टिम यस्तो खालको हुँदो रहेछ। क्यासिया फिस्टुला तेवन हातेवन भन्ने स्पेसिस रहेछ, नयाँ स्पेसिस। सिन्दुर यो चाहिँ स्पेसिस। कुसुमको रुख। गाइज यो चाहिँ निलो फुल। क्लाइम्बरहरू हो के? यो यसलाई यो इपिफाइटसहरू हो के? इपिफाइटसहरू हुँदो रहेछ। यो चाहिँ कुन स्पेसिस हो?
सुगन्ध कोकिला के बास आउँछ क्या यसको पात?
सुगन्ध कोकिला सिनामन।
सुगन्ध
तेजपत्ता प्रदर्शनी प्लट, सबै तेजपत्ता हो है यो। यहाँ पनि हुँदो रहेछ सिड्रस डेउडा है, हामीले पढ्ने वृक्ष।
हामीले जङ्गलमा देखाएको थियो
क्यासिया फिस्टुला
त्यो सेतोवाला राजवृक्ष रहेछ।
यस्तो होइन,
पात हेर न, पात
रस्टिङ टाइपको पात रहेछ है।
रस्ट रस्ट जस्तै। अमला प्लट, अमलाहरू जुन पाइ त्यहीँ चुङ्न हुन्न है केटी हो फेरि। सबै तेजपत्ताको प्लट है मान्छेहरूको लागि। पानी जनावर त हुँदैन यहाँ। हाम्रो यो वृन्दावन बोटानिकल गार्डन, गुलाब बाटिका, रोजको उस गर्नु, गुलाबको रुखहरूको गार्डन, सायद डिफ्रेन्ट डिफ्रेन्ट इन्डियन रोलर। ए अँ के है छिर्के मिर्के टाइप, युक्यालिप्टस क्यामोलेन्सिस, मसलाहरू, सिसौ प्लट। ऊ यो सिसौको प्लट भयो। हेर्नुहोस् यो चाहिँ हर्रो प्लट है, हर्रोहरू लगाइएको छ, हर्रो स्पेसिसहरू। अनि त्यसपछि चाहिँ यो चाहिँ बर्रो टर्मेलिया बेलेरिका प्लट, यस्तो फुलहरू लगाएको छन्। के हो यो? बेगम बेली बाटिका अरे, बौगेन भेलिया, ओए बर्रो प्लट। यो चाहिँ पिपल बेङ्गालेन्सिस, तितेपाती पनि रहेछ, तितेपातीको रुख, भर्नुया एमिगडालिना अरे। This is the leaf, fruit यस्तो हुँदो रहेछ तितेपातीको। यहाँ पनि तितेपाती नै छ, हावा लगाइरहेको छ। यो चाहिँ मेवा है, सानो सानो त्यही हो जस्तो लागिरहेको। यो चाहिँ रुद्राक्ष है, हामीले लाउने मालाको रुद्राक्ष।
उतापट्टिको धेरै
गाइज यो चाहिँ श्रीखण्ड, चन्दन है, चन्दन, श्रीखण्ड,
ए यसो त अन्त पुस्तक यस्तो त हामी धेरै देख्नु भयो।
चन्दन। यस्तै आफ्नो बर्थडेको दिन आफूले मन चाहेको स्पेसिसहरू लगाउन पाइन्छ यहाँनिर। यत्रो धेरै मान्छे, हाल 40 जना मान्छे लगाएका छन्। सबै स्पेसिसहरू छन् यहाँ धेरै।
हेर्नु अर्नामेन्टल प्लान्ट्सहरू पनि छ। यो टिकटिकेवाला हेर न।
ग्रिन हाउसमा यसरी लगाइएको छ। इन्डिका इन्डिका त हाम्रो घर त मिठो निम
पातै असारे
अचारमा फल्ने भएर होला।
मिठो निम भनेको यो त उस होइन, कढीपत्ता।
कडी पत्ता,
अँ कढीपत्ता होइन।
अमला, अमल।
ए जाम
ल आजलाई यति। अब चाहिँ हामी निस्किँदैछौँ बाहिर।
सिन्दुरेको पात मैले राम्रोसँग चिनिनँ कि त, रातो फुलको हो हुन्छ है।
कुसुम रिठा रिठा यस्तो भयो। यी सिन्दुरको पात यसले चाहिँ।
गर भिडियो
गाइज हामी चाहिँ अब घर रिटर्न, होस्टेल रिटर्न जान थालेको क्रममा एउटा स्कुलभित्र छिरेको, कस्तो राम्रो। यो गभर्मेन्ट स्कुल हो है हेटौँडाको। Government school be like this. यस दिनदेखि लिएर वाउ। गाइज हामी जाने उहाँ टाढा हो। गाइज भोकाको अवस्थामा नास्ता साथीहरूले उता खाँदैछन्। हेलो, भोक लाग्यो, भोक लाग्यो, भोक लागेमा वाइ वाइ खाऊ, कोक खाऊ। आन्टी बालुवा निकाल्नु गयो अनि के गर्नु छ त्यो? हामी चाहिँ फर्किने क्रम जुन बाटो हाम्रो फरेस्टीका सबै दाई भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, यो चोर बाटो हिँड्न नहिँड्नु अरे। त्यहाँको वार्डन सरले भन्नुको पेनाल्टी पनि लाग्न सक्छ। भेटी चाहिँ अब जान लाग्यौँ होस्टेल। खोला खोलैतिरैतिर म त पर। हामी चाहिँ अब रिटर्न गर्दै बोटानिकल गार्डनबाट रमाइलो भयो।
अघि आएको बाटो हिँडेको हामी।
त्यहाँको वार्डन सरले चिया खुवाउनु भयो। धेरै हल्का हल्का स्पेसिसहरू पनि थाहा पाइयो। पुरै त वृन्दावनबाट अब होस्टेल पुग्न लागिसकेछौँ। आजलाई यति। होप सो हजुरहरूले पनि केही नलेज पाउनुभयो ट्रीहरूको बारेमा। अलि राम्रोसँग भिडियो नदेख्यो I'm sorry भन्न चाहन्छु। रमाइलो भयो आज। Please like, do like, comment and subscribe है मेरो च्यानललाई। ल bye bye Gauri, bye Peace.
Bye bye.